तपाईहरु पर्सि आउँदै गर्दाखेरि तपाईहरुलाई अहिले भुइँमा उभिएर तपाईहरुले सोधे जस्तो पर्दैन। तपाईहरुलाई मजाले अलग्ग दुईटा साइडमा दुईतिरबाट स्टेजमा छानी छानी पूर्वतिरकोबाट खिच्ने कि पश्चिमतिरबाट खिच्ने, अलि हाइटबाट उभिएर स्टेजलाई मजाले खिच्ने, त्यो सबै संरचना उहाँ बुझे। दुईजना पछाडि अरू कोही साथीहरूको छ कि फेरि अहिले फेरि मेरो भन्न थाल्यो। विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईहरु सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको काँग्रेस पार्टीलाई यो विशेष महाधिवेशनले बलियो बनाउनेछ। केही दृष्टिकोणहरू, केही विचारहरूका साथ नेपाली काँग्रेस पार्टीलाई नागरिक पंक्तिमा अझ स्पष्ट गर्नेछ। कतिपयले चिन्ता राख्नुभएको छ, त्यो चिन्तालाई म सम्मान गर्छु। कतै पार्टी पो विभाजित हुन्छ कि भन्दा पार्टीको हामी दुईटै महामन्त्रीले बिल्कुल स्पष्टताका साथ भनेका छौँ, नेपाली काँग्रेस पार्टी।
तपाईँलाई मात्र कुरे हो। ए ल ल ल ल मैले सोधेँ है त, यो कहाँ हो? यो जोडिदिनु। ल यो नानको कहाँ हो? यो
साथीहरू बोल्दा ल मैले बोल्न सुरु गरेँ है त।
नानको है कहाँ हो? एकछिन, एकैछिन दाइ, एकैछिन, यहाँ सबैको होस् अनि भयो। ल ल्याउनुहोस् ल तपाईँको पनि।
होइन, यो हातैमा राखौँ न, ल यस्तै राखिदिउँ हातमा।
ल ल ल ऊ यो पनि नानको पनि साथ दिनु त, नानको पनि साथ दिनु, दिन्न दिनु यहाँ।
यहाँ राम्रो हुन्छ कि होइन? राम्रो हुँदैन त्यो एउटा यहाँ जिउभरि त्यो हुन्छ, जिउभरि टाँसिन्छ एकछिनमा सबै।
ल यो पनि साथ दिनु।
ल अब आदरणीय पत्रकार साथीहरू, अहिले तपाईँहरूसँग
हुँदैन कि त्यहाँ छेकिन्छ।
यो भृकुटीमण्डपमा यस बेला हामी छौँ र भृकुटी मण्डपको यो स्थलमा तपाईँहरूलाई थाहै छ 27 गतेको लागि नेपाली काँग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशन गर्ने गरी पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरूले पत्रकार सम्मेलनै गरेर आह्वान गर्नुभएको छ र त्यो उहाँहरूले आह्वान गरेको लगत्तै पार्टीका हामी दुवै महामन्त्रीले त्यसलाई समर्थन गर्दै हामीले थप त्यसमा सहभागी बन्न अरूलाई पनि अपिल गर्दै हामीले सहभागिता जनाउने भनेर घोषणा गरेका छौँ।
अलि पछाडिबाट हेर।
नेपाली काँग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली काँग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईँहरूलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ। पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ। त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईँहरूले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली काँग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईँहरू सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको, अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली काँग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ। साथीहरूले राम्रोसँग मेहनत गरेर तयारी गरिरहनु भएको छ। यहाँ आज साथीहरूले कहाँ स्टेज बनाउने क्रममा हुनुहुन्छ, भोलिन्टियरिङ कसरी गर्ने तयारी छ, खानाको लागि कहाँनिर के व्यवस्थापन गर्दै हुनुहुन्छ, कार्यक्रम भइरहेको बेला मिडियाका साथीहरूलाई सहज तरिकाले क्यामेराले खिच्नका लागि, समाचार रिपोर्टिङ गर्नका लागि ठाउँ के व्यवस्था गर्नुभएको छ। त्यत्रो हजारौँ आउँदै गर्दाखेरि कसैलाई स्वास्थ्यको समस्या भयो भने स्वास्थ्यको उपचारको पोइन्ट कहाँ राख्नु भएको छ, यो सबै कुराको अनुगमन गर्नका लागि अहिले हामी आएका हौँ। र अहिले म आएर साथीहरूसँग हेरेर छलफल गरेर फर्किँदैछु र तपाईँहरूलाई भन्दै गर्दाखेरि नेपाली काँग्रेस पार्टीलाई यो विशेष महाधिवेशनले बलियो बनाउनेछ। केही दृष्टिकोणहरू, केही विचारहरूका साथ नेपाली काँग्रेस पार्टीलाई नागरिक पंक्तिमा अझ स्पष्ट गर्नेछ। कतिपयले चिन्ता राख्नुभएको छ, त्यो चिन्तालाई म सम्मान गर्छु। कतै पार्टी पो विभाजित हुन्छ कि भन्दा पार्टीको हामी दुईटै महामन्त्रीले बिल्कुल स्पष्टताका साथ भनेका छौँ, नेपाली काँग्रेस पार्टी कस्तै पनि हालतमा विभाजित नगरेर एकताबद्ध राखेर हामी जान्छौँ।
कसैले नेपाली काँग्रेस पार्टी फागुनको 21 गतेको निर्वाचनमा आउँदै गर्दा दुईतिर बाँडिएर आउला कि भन्ने सोच्नु भएको छ भने त्यो अवस्था आउँदैन। माघ 6 गते उम्मेदवारी दर्ता गर्दै गर्दा नेपाली काँग्रेस पार्टीको एउटै निर्वाचन क्षेत्रमा दुईटा दर्ता हुन्छ कि भन्ने खालको कसैले सोच्नु भएको छ भने त्यो हुँदैन। र कुनै निर्वाचन क्षेत्र 165 मध्ये एउटा मात्रै क्षेत्रमा काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धा नगरिकन अरू दललाई चाहिँ समर्थन गरेर एलायन्स गरेर जाला कि भन्ने सोच्नु भएको छ भने त्यो पनि हुँदैन। नेपाली काँग्रेस पार्टी एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा लाग्छ र त्यसलाई चाहिँ यो विशेष महाधिवेशनले ऊर्जा दिन्छ। पार्टी विभाजन होला कि भन्ने भए पनि कसैले नराखौँ, पार्टी विभाजन होला कि भन्ने भ्रम पनि कसैले नराखौँ। नेपाली काँग्रेस पार्टी विशेष महाधिवेशनबाट थप बलियो हुन्छ, एकताबद्ध भएर आउँछ।
नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन विशेष महाधिवेशनबाट?
विशेष महाधिवेशनले गर्न सक्ने, गर्न पाउने जे जस्ता विषयहरू हुन्, पहिला विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसले कार्यविधि निर्माण गर्छ। उद्घाटन समारोह पछाडि जब बन्द सत्र सुरु हुन्छ त्यो कार्यविधि निर्माण हुन्छ। कार्यविधि निर्माण भइसके पछाडि त्यसले गर्नुपर्ने आवश्यक विषयहरूमा त्यसले प्रवेश गर्छ।
विशेष महाधिवेशनलाई संस्थापन पक्षका नेताहरूले मान्नु भएन भने चाहिँ के अवस्था आइपर्छ नि फेरि काङ्ग्रेसमा?
अब यसमा मैले नेपाली काँग्रेस पार्टीको महामन्त्रीको रूपमा म को संस्थापन को नसंस्थापन भन्ने कुरा मैले हेर्दिनँ। सबै पार्टीका आदरणीय नेताहरू जो हामीभन्दा सिनियर हुनुहुन्छ सबैप्रति हाम्रो श्रद्धा छ। विशेष महाधिवेशनमा साथीहरूले दिनुभएको एउटा नारा पनि छ, विनम्र तर बुलन्द भन्ने छ। त्यसैले कसैका बारेमा पनि कुनै पनि प्रकारको टिप्पणी पनि हामी गर्दैनौँ। मात्रै के हो भने नेपाली काँग्रेस पार्टीको विधानमा व्यवस्था भए बमोजिम हुँदैछ कि छैन भन्ने मूल प्रश्न हो। त्यसैले यसमा सबैको सहभागिता, साथीहरूले पार्टीको सभापतिको पनि, कार्यवाहक सभापतिको पनि, सबैको सहभागिताका लागि उहाँहरूले अपिल गर्नुभएको छ। उहाँहरू सबैलाई पत्र पनि दिँदै हुनुहुन्छ। हामीलाई पहिल्यै सल्लाह परामर्श भयो, आग्रह गर्नु, हामी सहभागी हुने भन्यौँ। अब क्रमशः सहभागिता हुने कुरो सबैको बढ्छ, सबैको साझा मञ्चको रूपमा चाहिँ यो जान्छ, जानुपर्छ भन्ने हाम्रो अपेक्षा आग्रह छ।
भृकुटीमण्डपमा हेर्दाखेरि तपाईँहरूले विशेष महाधिवेशन स्थल यहीँ नै तोक्नु भएको छ। यहाँ हेर्दाखेरि बाहिर चाहिँ झन्डाहरू चाहिँ निकै नै धेरै अहिले बाँधिसकेको अवस्था छ भने अरू संरचनाहरू चाहिँ निर्माण भइसकेको अवस्था छैन। अब एक दिन मात्र बाँकी रह्यो, भोलि मात्र, पर्सिबाट त विशेष महाधिवेशनको दिन नै सुरु भइसक्यो, उद्घाटन सत्र नै सञ्चालन हुने होला। अनि यो छोटो समयमा तपाईँहरूको तयारी चाहिँ पुग्छ?
नै यसो छ, यो सबै कुरा त मैले जान्ने कुरो भएन, तर तपाईँहरूले बुझ्दै गर्दाखेरि यो बन्नलाई चाहिँ तपाईँको चाहिँ एक हप्ता लाग्ने होइन। साथीहरूले आज साँझदेखि नै यसको संरचनागत निर्माणको कामहरू गर्नुहुन्छ। त्यसकारणले मूल कुरो राजनीतिक कुरा हो। अब त्यो टेक्निकल्ली मिलाउने कुरो त्यो मिल्छ। तपाईँहरू पर्सि आउँदै गर्दाखेरि तपाईँहरू अहिले भुइँमा उभिएर तपाईँहरूले सोधे जस्तो पर्दैन। तपाईँहरूलाई मजाले अलग्ग दुईवटा साइडमा दुईतिरबाट स्टेजमा छानी छानी, पूर्वतिरकोबाट खिच्ने कि पश्चिमतिरबाट खिच्ने, अलि हाइटबाट उभिएर स्टेजलाई मजाले खिच्ने, त्यो सबै संरचना उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। तपाईँहरू मात्रै समाचार चाहिँ राम्रो हुँदैछ, राम्रो हुनेछ भन्ने लेख्नलाई तयार भएर बस्नुहोस्। टेक्निकल कुराको व्यवस्थापन साथीहरूले पर्फेक्ट रूपमा गर्नुहुन्छ। हस्, अब यसो गरौँ, यसो गरौँ,
तपाईँहरू यहाँ पटक पटक आएको
27 र 28 गते उहाँहरूले
बुझेँ। दुईजना पछाडि अरू कोही साथीहरूको छ कि फेरि अहिले फेरि मेरो भन्न
तपाईँलाई मात्र कुरे हो। ए ल ल ल ल मैले सोधेँ है त, यो कहाँ हो, यो जोडिदिनु।
यो तार छुट्याउनु न।
ल यो नानको कहाँ हो, यो
साथीहरू बोल्दा भयो।
नानको है कहाँ हो?
ल मैले बोल्न सुरु गरेँ है त।
एकछिन एकैछिन दाइ, एकैछिन, यहाँ सबैको होस्। अनि भयो, ल ल्याउनुहोस् ल तपाईँको पनि।
होइन, यो हातैमा राखौँ नि यार, ल यस्तै राखिदिउँ हातमा।
ल ल ल ऊ यो पनि नानको पनि साथ दिनु त, नानको पनि साथ दिनु, दिन्न दिनु यहाँ।
यहाँ राम्रो हुन्छ नि। होइन होइन, राम्रो हुँदैन त्यो, एउटा यहाँ त जिउभरि हुन्छ, जिउभरि टाँसिन्छ एकछिनमा सबै।
ल यो पनि साथ दिनु।
ल अब आदरणीय पत्रकार साथीहरू, अहिले तपाईँहरूसँग
हुँदैन कि त्यहाँ छेकिन्छ।
यो भृकुटीमण्डपमा यस बेला हामी छौँ र भृकुटी मण्डपको यो स्थलमा तपाईँहरूलाई थाहै छ 27 गतेको लागि नेपाली काँग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशन गर्ने गरी पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरूले पत्रकार सम्मेलनै गरेर आह्वान गर्नुभएको छ र त्यो उहाँहरूले आह्वान गरेको लगत्तै पार्टीका हामी दुवै महामन्त्रीले त्यसलाई समर्थन गर्दै हामीले थप त्यसमा सहभागी बन्न अरूलाई पनि अपिल गर्दै हामीले सहभागिता जनाउने भनेर घोषणा गरेका छौँ। नेपाली काँग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली काँग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईँहरूलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ। पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ।
त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईहरुले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली काँग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईहरु सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको, अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली काँग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ। साथीहरूले राम्रोसँग मेहनत गरेर तयारी गरिरहनु भएको छ। यहाँ आज साथीहरूले कहाँ स्टेज बनाउने क्रममा हुनुहुन्छ, भोलिन्टियरिङ कसरी गर्ने तयारी छ, खानाको लागि कहाँनिर के व्यवस्थापन गर्दै हुनुहुन्छ, कार्यक्रम भइरहेको बेला मिडियाका साथीहरूलाई सहज तरिकाले क्यामेराले खिच्नका लागि, समाचार रिपोर्टिङ गर्नका लागि ठाउँ के व्यवस्था गर्नुभएको छ। त्यत्रो हजारौँ आउँदै गर्दाखेरि कसैलाई स्वास्थ्यको समस्या भयो भने स्वास्थ्यको उपचारको पोइन्ट कहाँ राख्नु भएको छ, यो सबै कुराको अनुगमन गर्नका लागि अहिले हामी आएका हौँ। र अहिले म आएर साथीहरूसँग हेरेर छलफल गरेर फर्किँदैछु र तपाईँहरूलाई भन्दै गर्दाखेरि नेपाली काँग्रेस पार्टीलाई यो विशेष महाधिवेशनले बलियो बनाउनेछ। केही दृष्टिकोणहरू, केही विचारहरूका साथ नेपाली काँग्रेस पार्टीलाई नागरिक पङ्क्तिमा अझ स्पष्ट गर्नेछ। कतिपयले चिन्ता राख्नुभएको छ, त्यो चिन्तालाई म सम्मान गर्छु। कतै पार्टी पो विभाजित हुन्छ कि भन्दा पार्टीको हामी दुईटै महामन्त्रीले बिल्कुल स्पष्टताका साथ भनेका छौँ, नेपाली काँग्रेस पार्टी कसै पनि हालतमा विभाजित नगरेर एकताबद्ध राखेर हामी जान्छौँ। कसैले नेपाली काँग्रेस पार्टी फागुनको 21 गतेको निर्वाचनमा आउँदै गर्दा दुईतिर बाँडिएर आउला कि भन्ने सोच्नु भएको छ भने त्यो अवस्था आउँदैन। माघ 6 गते उम्मेदवारी दर्ता गर्दै गर्दा नेपाली काँग्रेस पार्टीको एउटै निर्वाचन क्षेत्रमा दुईटा दर्ता हुन्छ कि भन्ने खालको कसैले सोच्नु भएको छ भने त्यो हुँदैन। र कुनै निर्वाचन क्षेत्र 165 मध्ये एउटा मात्रै क्षेत्रमा काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धा नगरिकन अरू दललाई चाहिँ समर्थन गरेर एलायन्स गरेर जाला कि भन्ने सोच्नु भएको छ भने त्यो पनि हुँदैन। नेपाली काँग्रेस पार्टी एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा लाग्छ र त्यसलाई चाहिँ यो विशेष महाधिवेशनले ऊर्जा दिन्छ। पार्टी विभाजन होला कि भन्ने भए पनि कसैले नराखौँ, पार्टी विभाजन होला कि भन्ने भ्रम पनि कसैले नराखौँ। नेपाली काँग्रेस पार्टी विशेष महाधिवेशनबाट थप बलियो हुन्छ, एकताबद्ध भएर आउँछ।
नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन विशेष महाधिवेशनबाट?
विशेष महाधिवेशनले गर्न सक्ने, गर्न पाउने जे जस्ता विषयहरू हुन्, पहिला विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसले कार्यविधि निर्माण गर्छ। उद्घाटन समारोह पछाडि जब बन्द सत्र सुरु हुन्छ त्यो कार्यविधि निर्माण हुन्छ। कार्यविधि निर्माण भइसके पछाडि त्यसले गर्नुपर्ने आवश्यक विषयहरूमा त्यसले प्रवेश गर्छ।
विशेष महाधिवेशनलाई संस्थापन पक्षका नेताहरूले मान्नु भएन भने चाहिँ के अवस्था आइपर्छ नि फेरि काङ्ग्रेसमा?
अब यसमा
ए ल ल ल मैले सोधेँ है त, यो कहाँ हो? यो जोडिदिनु
यो तार छुट्याउनु न।
ल, यो नानको कहाँ हो? यो
साथीहरू बोल्दा ल मैले बोल्न सुरु गरेँ है त।
नानको है कहाँ हो? एकछिन एकैछिन दाइ, एकैछिन, यहाँ सबैको होस् अनि भयो। ल ल्याउनुहोस् ल तपाईँको पनि।
होइन, यो हातैमा राखौँ न यार, ल यस्तै राखिदिउँ हातमा।
ल ल ल ऊ यो पनि नानको पनि साथ दिनु त, नानको पनि साथ दिनु, दिन्न दिनु यहाँ।
यहाँ राम्रो हुन्छ नि। होइन होइन, राम्रो हुँदैन त्यो, एउटा यहाँ जिउभरि त्यो हुन्छ, जिउभरि टाँसिन्छ एकछिन सबै।
ल यो पनि साथ दिनु
ल अब आदरणीय पत्रकार साथीहरू, अहिले तपाईँहरूसँग
हुँदैन कि त्यहाँ छेकिन्छ।
यो भृकुटीमण्डपमा यस बेला हामी छौँ र भृकुटीमण्डपको यो स्थलमा तपाईँहरूलाई थाहै छ 27 गतेको लागि नेपाली काँग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशन गर्ने गरी पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरूले पत्रकार सम्मेलनै गरेर आह्वान गर्नुभएको छ र त्यो उहाँहरूले आह्वान गरेको लगत्तै पार्टीका हामी दुवै महामन्त्रीले त्यसलाई समर्थन गर्दै हामीले थप त्यसमा सहभागी बन्न अरूलाई पनि अपिल गर्दै हामीले सहभागिता जनाउने भनेर घोषणा गरेका छौँ। नेपाली काँग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली काँग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईँहरूलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ।
पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ। त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईहरुले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरक विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली काँग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईहरु सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको, अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली काँग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ। साथीहरूले राम्रोसँग मेहनत गरेर तयारी गरिरहनु भएको छ। यहाँ आज साथीहरूले कहाँ स्टेज बनाउने क्रममा हुनुहुन्छ, भोलिन्टियरिङ कसरी गर्ने तयारी छ, खानाको लागि कहाँनिर के व्यवस्थापन गर्दै हुनुहुन्छ, कार्यक्रम भइरहेको बेला मिडियाका साथीहरूलाई सहज तरिकाले क्यामेराले खिच।